अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
काङ्ग्रेसका केही अलिक नयाँ नयाँ भनेका युवा युवा भनेका नेताहरू गरी खालान् कि भन्ठानेको, अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् कि भन्ने ठानेको, विरोधी मानसिकताले मात्रै ग्रस्त, दिमागमा विरोध मात्रै रहेछ। विरोधबाट क्रिएसन हुँदैन, सिर्जना हुँदैन। उहाँहरूको बोलाइ म सुन्दैछु। घोडामा भन परोला, मैले गरेर हजुर मैले संविधान संशोधन गर्न सकिनँ यसपल्ट, हजुर अर्कोपल्ट गर्छु माफ पाऊँ भनेको छ र नाना भन्नुपर्नेलाई मैले नेपालका हितका सम्बन्धमा दृढताका साथ सम्पूर्ण कुराहरू राखेको छु। कुनै संयुक्त वक्तव्य दिल्लीमा जारी गरिएको होस् या अहिले संयुक्त वक्तव्यमा कहीँ आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ? हामीले भारतलाई नेपालको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डतालाई सम्मान गर्छौँ भन्न लगाएको छ। भारतका प्रधानमन्त्रीले यसरी बोल्नु भएन यसपल्ट। एकजनाले आत्तिएर भनेछ, हिजो पार्लियामेन्टमा पनि बोले जस्तो मैले, आत्तिएर एक्लै एक्लै भेटेर कुरा गर्न पाइन्छ? दुनियाँमा कहीँ चलन हुँदैन त्यस्तो। के गरे त्यो? यो त देशकै बर्बाद भयो भनेर भेटेर कुरा गरेर असमझदारी हटाएर कुराहरू अगाडि बढ्ने खतरा उहाँहरूलाई लाग्यो। उहाँहरूले के सोच्नुभएको थियो भने म कुनै अप्रिय शब्द नभनौँ, उहाँहरूले आफूलाई विशेष अरू केही नभनौँ, मित्रै ठानौँ भन्ठान्नु भएको। त्यस्तो होइन, एउटा राष्ट्रले राष्ट्रसँग सम्बन्ध गर्दो रहेछ, एउटा सरकारले सरकारसँग सम्बन्ध गर्दो रहेछ, एउटा राष्ट्रले राष्ट्रको हैसियतमा वार्ता गर्दा राष्ट्रको हैसियतमै वार्ता गर्न तयार हुनुपर्दो रहेछ। हाम्रा आन्तरिक मामलामा हात नहाल्नुहोस् भन्दा हाल्दिन भन्नु पर्दो रहेछ। त्यो नेपाल सरकारको बोली होइन, नेपाल सरकारको बोली मैले भनेको छु। त्यहाँ नेपाल सरकारको बोली बोल्नु केन्द्रबाट रक्षा मन्त्री जानुभएको छ, उहाँले बोल्नुभएको छ। नेपाल सरकारको बोली परराष्ट्र मन्त्रीले बोल्नुभएको छ। उहाँहरूले त्यहाँ स्वागत गर्दा, धन्यवाद दिँदा आफ्ना नीति बचाएको हो कि मती बिगारेको हो कि जे भए पनि उहाँले त्यो बोल्नुभयो, तर त्यो केन्द्रीय नीति होइन। त्यसैले हाम्रा उपलब्धिहरूलाई तलमाथि पार्न सक्दैन। अहिले केन्द्र दुईटा मिलेर साझा घोषणापत्रका साथ हामी चुनाव लडेका थियौँ, संयुक्त रूपमा सरकारमा छौँ, एउटै साझा कार्यक्रमका साथ नीति कार्यक्रम र बजेट साझा हुन्छ, हामी सबै सरकारमा छौँ। कुनै पनि दिन तपाईहरु अनौठो नमान्नु होला, 2 दिनको मिति राखेर पनि घोषणा, एकताको घोषणा हुन सक्छ। कुनै पनि बेला 2 दिनको मिति राखे हामीलाई धेरै तयारी केही गर्नु छैन, गर्ने भनेपछि गर्ने।